10 वर्ष पहिलादेखि भ्रष्टाचारी र क्रिमिनल अथवा बलात्कारीहरूलाई आवाज उठाउँदै आउनुभएको व्यक्ति हो, बुझ्नुभयो नि। अनि उहाँ त्यसरी आएको देखेपछि कुनै पनि कार्यालयका कर्मचारी, पुलिस अनि त्यसपछि नेताहरूको मनमा के भयो भने आगो जलो क्या, आगो, बुझ्नुभयो नि लक्ष्मी दिदी। बाट भनेर उहाँलाई चाहिँ अभियोग लाएर बोल्न नदिएर 2 महिनासम्म मात्रै भत्ता खाएर बसेका है नेताहरूले। मेरो भनाइ के हो भने काम गर्न पाएपछि गएपछि र भत्ता लिएपछि काम गर्नुपर्छ, काम नगरेका दिनको के भत्ता कट्नुपर्छ? देश विदेशमा बसेको 15-16 वर्ष भइसक्यो, काम गरेका दिन स्यालेरी पाउँछु, यदि ड्युटी जाने दिन पनि ड्युटी गएन भने 3 दिनको दिहाडी कट्छ क्या हाम्रो, बुझ्नुभयो नि। त्यस्तो समय झेल्दै देशमै सिस्टम बनाऊ, देशमा कल कारखाना खोलौँ र यी पीडितहरूलाई न्याय दिउँ भनेर रविले आवाज उठाउँदाखेरि हिजो अस्ति देख्नु पनि भयो होला, यावत जनताले देख्नुभयो होला, राष्ट्रिय वाणिज्य ब्याङ्कमा भन्दा बढ्ता पैसा थिएन, त्यो गरिबका नाममा आएको पैसा उहाँहरूले त्यसरी राखेको देख्नुभयो कि भएन? एक थप्पड हानेपछि म तिनीहरूलाई 10 साल याद गर्ने बनाइन्छु, त्यति चाहिँ मसँग हिम्मत छ। अनि भ्रष्टाचारीहरूलाई चाहिँ के गर्ने भन्छु भने नि, भ्रष्टाचारीहरूलाई चाहिँ मैले हिजो अस्ति देखेको नेकपा एमालेका पार्टी अध्यक्षलाई चाहिँ जेलमा लगेर राख्ने हो हिजो अस्तिको त्यो हत्याकाण्डमा भनेदेखि हामी 6000 या अथवा 60,000 पब्लिकलाई लानु भनेको रहेछ होइन। त्यसका लागि चाहिँ म के भन्छु भने सरकारको पक्षबाट त्यो ट्रेन्ड बनाइदिने, त्यो ताता ठाउँमा पनि होइन, सोलुको त्यो एउटा माथि पत्ताले भन्ने एउटा एरिया छ, त्यो एरियामा लगेर बनाइदिने, उहाँहरूले चामल ल्याएर खानुहुन्छ, हामीले घर बनाइदिने, सेक्युरिटी चाहिँ राखिदिनुपर्छ, किनभने जन्जिर राख्नुपर्छ। नमस्ते भट्टराईजी। अनि यिनीहरूले चाहिँ सधैँभरि जनता ठगेरै खानुपर्छ भन्ने चाहिँ कुनै दलमा अथवा त्यो पार्टीको विधानमा लेखेर आएका छैनन्। सबै दललाई पैसा जम्मा गरेर गरिबलाई ठगिराखेका छन्। गरिबले किन नबुझेको कुरो कहिले बुझ्छन् क्या? मैले त यिनीहरूको पार्टी परित्याग गरेको त 59 सालदेखि यिनीहरूबाट म पर बसेको, तर कहिलेकाहीँ भन्छन् पार्टीमा आइज, मलाई चाहिएन पार्टी, मैले तपाईँलाई जदौ पनि गर्नु छैन र मलाई यो पार्टी चाहिएन भन्दैको मान्छे हुँ क्या। त्यो भएकाले म के भन्छु भने देशको पक्षमा बोल्ने मान्छेलाई चाहिँ न्याय मिलोस्। हो, सुशीला आन्टीलाई मैले पनि सिफारिस गरेको, किनभने त्यो जेनजी ग्रुपलाई गोली हानेपछि यसको संयोजकत्वमा चाहिँ सुशीला कार्कीलाई राखेर कारबाही अगाडि बढोस् भन्दा भन्दै मेरो दाइले भन्नुहुन्थ्यो स्याल मार्न जाँदाखेरि बाघ मरो है भाइ भनेर भन्थ्यो क्या मेरो दाइले। किन भनेको भन्दा प्रधानमन्त्रीबाट हटाउन मात्रै गएको भएर देशै प्लट भएर देशै जलाइदिए क्या सबै क्रिमिनलहरूले, बुझ्नुभयो नि। त्यो नहोस्।
दाहाल सर, सरी, मैले दुई शब्द बोलेँ, आम सरी। यता हेर्छ न, खास जलाउँछु भनेर गएको त होइन नि है। यिनीहरूलाई चाहिँ लखेट्न पर्यो, हाम्रो अधिकार फिर्ता हुनु पर्यो, देश बच्नु पर्यो, बन्नु पर्यो भनेर सिम्पल रूपमा गएका यति भएको हो नि। यो कुरा त हजुरले भन्दा मलाई स्वाट्ट बोलिहाल्न मन लाग्यो। Thank you. तर ठुलै ठुलै कायापलट गर्न खोजे क्या, तर भएन क्या।
मैले भने क्या, मेरो दाइले पनि भन्नुभयो क्या, किनभने स्याल मार्न जाँदाखेरि बाघ मरो, बाघ मरेपछि अब कन्ट्रोल गर्नलाई त अब अरू यी सानातिना कन्ट्रोल हुनलाई टाइम लाग्ने। अनि सुशीला प्रधानमन्त्रीजीले भन्नुभयो म अब यी के अरे केपी ओलीलाई शेरबहादुरलाई कारबाही गर्न सकिनँ भनेर हात उठाइरहेको अवस्था पनि सुनिरहेको छ, के हो त्यो यथार्थ थाहा छैन। र शेरबहादुर कसरी भागेर उहाँ पठाउन सके? त्यो शनिबारका दिन पनि पासपोर्ट दिने कर्मचारीको चाहिँ डट कलम बन्द होस् भन्छु है म, कुरो बुझ्नुभयो नि।
बाहिर पठाइसके, अब के को बन्द हुनु भने हजुरलाई लाग्दैन?
त्यस्ता कर्मचारी चाहिँ होइन उहाँले एकजना दुईजना पठाउनु भयो, त्यस्ताको चाहिँ डट कलम बन्द भएर तिनीहरूलाई चाहिँ कार्यालयमा पस्न नदिनु पर्ने भयो क्या।
सुशीला कार्कीज्यू एउटा कुरा है सुन्छु न, एउटा कुरा भन्छु बक्स न हजुरलाई सोध्छु म, हजुर अलिकति मभन्दा जेठो बाठै जस्तो लाग्छ मलाई। सुशीला कार्कीले अब किन हो क्या, डरा हो कि? अब साथीहरू बिकेको भन्नुहुन्छ, म चाहिँ बिकेको भन्न चाहन्न अहिले नै, अब मैले देखाएको नि छैन, नदेखाएको कुरा बोल्न नि मिलेन। अब यो गृहमन्त्रीज्यूको त आज तपाईँहरूले देख्नुभयो देख्नु भएन, त्यो मुख मोडा एक शब्द नबोली न्याउरो तिनको दिन सकियो कि जस्तो लाग्यो मलाई। आज भिडियो हेरेको मैले, ठ्याक्क बाहिर निक्लिरहेको रहेछन् पत्रकारहरूले, गृहमन्त्रीज्यू गृहमन्त्रीज्यू भन्दै थिए, तिनको मोडा मैले रिड गर्दा चाहिँ तपाईँको सकिएछ जस्तो लाग्यो। बालेनजीहरूले पनि मागिरहनु भएको छ राजीनामा है। अब तपाईँले भने ठिक हो क्या, मार्न स्याल गएका अथवा खरायो मार्न गएका यसो केही गरौँ भनेर अथवा सुप खाउँ भनेर के के होला, बाघै मर्यो, अब त्यसको व्यवस्थापन भएन क्या, त्यहाँनिर लठपत्रै भयो क्या। त्यही भएर अब ठ्याक्क भोलि रविजीलाई छुटाए अथवा रविजीको अब गल्ती छैन होला सायद, अहिलेसम्म नभेटेको गल्ती भने चाहिँ तपाईँको सुशीला कार्की अथवा अहिलेको सरकार पनि नेपाली जनताको पक्षमा रहेछ भनेर बुझौँ होला, मलाई चाहिँ त्यस्तो लाग्छ। अब भोलि रविलाई बिना शर्त अथवा तपाईँको साधारण तारिकमा कहीँ जाने मान्छे पनि होइन फेरि रविजीलाई रिहाई गरेनन् भने चाहिँ तपाईँको अहिलेको सरकार पनि पहिलाको जस्तै रहेछ भनेर ठान्दा होला कि जस्तो लाग्छ। Dahal sir, to be continue, thank you.
Lakshmi यहाँनिर सुन्नु त, रविजीलाई छोड्नलाई त कति कति ठाउँबाट दबाब छ भने सुशीला कार्कीलाई पनि यस्तो दबाब छ, मैले सुनेकै त होइन, मिटिङमा होइन, तैँले रविलाई छोड्ने बित्तिकै हाम्रो व्यवसाय हाम्रा क्रियाकलाप सब बन्द हुन्छन्, यो छोड्ला यहाँ बन्द गरिराख भनेर त दबाब धेरै ठाउँबाट छ क्या, भारतबाटै छ। अनि विनोद चौधरीको र आर्जु राणाकै तारतम्य हो यो, मैले बुझेअनुसार धेरै चाहिँ, बुझ्नुभयो नि। रवि हिरै हो क्या मैले देखेको, किनभने गरिबका विषयमा र व्यथितिका विषयमा बोल्न सक्ने बाघको मुटु भएको मान्छे चाहिँ रवि हो क्या, मैले बुझेअनुसार, बुझ्नुभयो नि।
अरू कसले गर्यो भन्नु न, फाइल कसले खोल्ने आँट गर्यो क्या अहिलेसम्म नेपालको इतिहासमा के?
फाइल मात्रै होइन क्या लक्ष्मी,
रवि मन पराउनुहोस् नपराउनुहोस्, रवि जतिको नेपाललाई केही गर्छु भनेर अहिलेसम्म कोही आएकै छैन क्या। कसले के गर्छ? म फेरि रासपाको त बने छैन अहिलेसम्म, मलाई कहिलेकाहीँ गर्नुहुन्छ फोन उहाँहरूकै पार्टीको मान्छेहरूले, लक्ष्मी म्याम अफिसमा आउनुहोस् न केही कुरा।
म त विदेश बसेर पनि आजभन्दा दसौँ वर्ष
सरी है मैले गोप्य कुरा खोलेँ, म जान्न साथीहरू, म गएको हो, म सिग्नेचर गर्न गएको हो होइन, मलाई आउँछ कहिलेकाहीँ यसो मुभी हेर्न आउनुहोस् न फ्री टिकट भन्छन्, कहिले घन्टी घरमा आउनुहोस् न, धेरै साथीहरूले भन्छन्। तर मलाई के छ भन्दा रवि जतिको मान्छेले लिडिङ गर्ने हो क्या तपाईँको देश चाहिँ। तपाईँले भने जस्तै इन्डियालाई गाह्रो पर्ला, व्यापारीलाई गाह्रो पर्ला, विनोद चौधरीलाई गाह्रो पर्ला, what is nonsense. Nepali जनता सुन्नुहोस् है, अब पनि नेपाली जनताहरू भेडा भयो भने चाहिँ पहिलाको जस्तै हो, तपाईँको केही पनि कायापलट हुनेवालामा छैन। अब नेपाली जनताहरूले हाम्रो देश बच्नुपर्छ, यो देश हाम्रो हो, प्रधानमन्त्रीले के गरिरहनु भएको छ, गृहमन्त्रीले के गरिरहनु भएको छ, देश कुन अवस्थामा गइरहेछ, देशमा राइट भइरहेछ कि रङ भइरहेछ, लेफ्ट जानुमा राइट, राइट जानुमा लेफ्ट, के के भइरहेछ भनेर नेपाली जनताहरूले यस्तो दिमाग लाएर अब चाहिँ तपाईँको सोचेर अगाडि जानुभयो भने फेरि देश बन्ने र कायापलट हुने सुन्दर अवसर हो नि यो। के भन्नुहुन्छ तपाईँहरू?
लक्ष्मीजी म के भन्न लागेँ भने नि, मेरो देश बुझ्नुभयो नि, मेरो देश भन्न आउँछ क्या मलाई जहिले पनि, मेरो देश अर्काले बनाइदिन्छ र म आएर सुख गरेर बस्छु भन्ने चाहिँ मलाई पनि छैन। देशको व्यथितिको विरुद्धमा कुरा उठाउँदै आएको मान्छे हो, गर्नुपर्छ के के त्यसका लागि म पनि तयार हो क्या। बिना सेलरीमा 6 महिना इन्भेस्टिगेसनमा बसेर यिनीहरूलाई कोर्रा हान्न चाहिँ तयार छु है म पनि, गल्ती भएका ठाउँमा चाहिँ कोर्रा हान्ने हो, बुझ्नुभयो नि। अनि साह्रै भएन भने पशुपति नजिकै 10 मिटरको ग्राउन्ड खनेर त्यहाँ मुनि थुनेर चाहिँ अनि भात दाल भात मात्रै खुवाएर राख्दा नि हुन्छ क्या यी क्रिमिनलहरूलाई, बुझ्नुभयो नि। यिनीहरूलाई रोडमा छोड्नु हुँदैन।
अन्डरग्राउन्ड बनाउन खोज्नु भयो क्या?
अनि अर्को कुरो के छ भने नि, यिनीहरूलाई मोबाइल दिनु हुँदैन क्या।
तुरुङ
त्यो मेरो देशको मन्त्रालयमा पनि प्रति व्यक्ति त्यो मोबाइल चाहिँ अफ गरेर बाहिर क्याबिनमा राखेर मात्र भित्र ओके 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 टोके हुन्छ नि, तपाईँलाई थाहा होला। त्यो सञ्चार मात्रै दिनुपर्छ क्या राज्यमा चल्ने गरी। मोबाइलले गर्दा देश व्यतिथिमा पुग्यो, बुझ्नुभयो नि।
ए सर, गर्ने कसले भने गर्ने कसले? हजुर फेरि कहाँ गइस्यो भने पासपोर्ट सबै तपाईँको रद्द भएको भनेको मान्छे आफै, तपाईँले अघि आफै भने जस्तो लाग्छ मलाई, शनिबारको दिन पासपोर्ट बुझाउन गए, अब कसले गर्ने चाहिँ कसले के यहाँनिर? गर्ने मान्छे रवि भित्र, हामी जनता रवि मुर्दाबाद भन्दै हिँड्ने, गर्ने कसले?
यिनी क्रिमिनलहरू छ, यिनीहरूका यी सञ्जालबाट देख्नु भन, हामीले 6 करोड सुशीलालाई बुझाएर बनाएर लग्यौँ भनेर त्यहाँ बाहिर समाचार छ्यापछ्यापी बनाइरहेका छन्। यी क्रिमिनलहरू सजिला छन् र यिनीहरूको सञ्जालै सबै काङ्ग्रेस एमालेबाट छ त।
6 करोड रे
अनि त्यो हट्नलाई त टाइम लाग्छ, हटाउनलाई त यिनीहरूलाई त
होइन हो। अब भोलि सुन्छ है, होइन टाइम साम कुरिँदैन सर। अब नेपाली जनता यदि अन्न खाने हुन्, नेपाली जनतालाई नेपालको माया छ भने भोलि रिजल्ट के आउँछ कि त गगनजीले भनेको प्रमाण चाहियो हामीलाई है, म जतिको मान्छे अथवा हजुरहरू हामी कतिजना उ छौँ, त्यो जुनले आरोप लगायो नि त्यसलाई पनि कारवाही हुनुपर्ने हो क्या खास त है। होइन भने केही न केही त हुनु पर्ला नि त। हाम्रो अवि सरलाई 2 मिनट दिउँ त, उहाँ जान्ला हो क्या, प्लिज। Thank you, भन्नुहोस्।
होइन, यिनीहरूको गगनको कुरै छोडिदिनु न। गगनले त 15-20 वर्ष चलायो, उहाँको पालो इनफ भइसक्यो क्या। उहाँलाई बाहिर बसेर सल्लाह देखेको ठाउँको सल्लाह दिनुहोस् तपाईँ। हामी बसेको देशमा नि के छ भने नि लक्ष्मीजी, कुनै पनि व्यक्ति कुनै पनि पार्टीको यस्तो झन्डा उठाउँदैनन् कि जनताले, जनता यत्रो पछि पर्दैनन् कि उनीहरू के भन्छन् भने सिस्टम बनाइदियोस्, चुनावभन्दा एक दिन दुई दिन अगाडि कसलाई दिने त्यो पहिचान गरेर दिन्छन् क्या।
गगनको सल्लाहले देशमाथि जाला जस्तो लाग्ला र तपाईँलाई?
मेरो देशमा त 24 घन्टा पार्टीको मात्रै हावा खाएका छन् यी जनताले, अनि देश कहाँ अगाडि बन्छ त?
16 महिना 15 महिना अनुसन्धान
अनि कुरो बुझ्नु भएन, यो होइन क्या।
टाइप के
नेपाली भएर बस्नुहोस् र नेपाली भएर बाँच्नुहोस्। म पनि नेपाली हुँ क्या, नेपाली हुन खोज्छु। जबकि अहिले राजा ज्ञानेन्द्रले पनि भनेको सुन्छु, नेपाली हुनुहोस्, मेरो देशमा व्यथिति नआओस्, देशको मामला हो, देशभित्रै सल्टाउनु भन्ने चाहिँ सल्टाउनु पर्छ भन्ने चाहिँ उहाँको पनि आह्वान छ। त्यो पक्षमा चाहिँ म पनि हो है।
एकदम सर एउटा कुरा हजुर एकदम राम्रो भन्नुभयो, म एउटा कुरा भन्छु अनि है, रवि I mean हाम्रो गगनजी जस्तो मान्छेको सल्लाह चाहिँ म कति बेला लिने भन्छु भन्दा रविलाई चाहिँ 15-16 महिना 14-15 महिनाभित्र ठोकेर तपाईँको भेट्न पनि जान नदिने गरी 3 ठाउँमा चेक गर्नुपर्ने छ। के के म यो सबै भन्दिनँ, म दिनभरि यही हेरेर बसिरहेको हुन्छु टाइम भए बेला। अनि यस्तो गर्ने गगनजीहरूले रविलाई जस्तै प्रचण्ड, ओली, शेरबहादुर, मलाई अथवा तपाईँको यो 45 सालदेखि यता सबै सरकारी पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति शुद्धिकरण होस्, छानबिन होस् भनेर बोलिदिए भए पो गगनजी जस्तो मान्छेको सल्लाह लिउँ,